साथीहरू, यो भिडियो हेर्नुहुने लगभग तपाईहरु त फेसबुक प्रयोग गर्नुहुन्छ होला र फेसबुकमा घन्टौँसम्म समय दिँदै आउनुभएको होला। अब तपाईहरुले चाहेर पनि फेसबुकलाई दिने समय कटौती गर्न सक्नुभएको छैन भने यो भिडियो तपाईहरुको लागि उपयोगी हुनेछ। र तपाईहरुले यो भिडियो हेरिसकेपछि अब तपाईहरुले प्रत्येक दिन कति समय, कति घण्टा, कति मिनट तपाईहरुले दिन चाहनुहुन्छ फेसबुकमा, तपाईहरुले आफ्नो समय निर्धारण गर्न सक्नुहुन्छ। र तपाईहरुले दिएको समय सकिएपछि फेसबुकले तपाईहरुलाई नोटिफिकेसन पठाउँछ कि तपाईहरुले अब दिएको समय सकिसकेको छ भनेर। यसले गर्दाखेरि तपाईहरुले आफ्नो फेसबुकलाई दिने समय निर्धारण गर्न सक्नुहुन्छ अथवा कटौती गर्न सक्नुहुन्छ। त्यसो भए कसरी गर्ने त? अब लागौँ आजको यो विषयको भिडियोतर्फ। साथीहरू, तपाईहरुले फेसबुकलाई दिने समय कटौती गर्न चाहनुहुन्छ अथवा फेसबुकलाई कति समय दिने हो भनेर समय निर्धारण गर्न चाहनुहुन्छ भने तपाईहरुले आफ्नो फेसबुकलाई खोल्नुहोला। यहाँ मैले मेरो फेसबुकलाई खोल्छु। फेसबुकलाई खोलिसकेपछि यदि तपाईँ एन्ड्रोइड प्रयोगकर्ता हुनुहुन्छ भने फेसबुकको माथितिर हेर्नुहोस्, त्यहाँ धर्सा दिएको हुन्छ, त्यसमा क्लिक गर्नुहोला। र यदि तपाईँ आइओएस प्रयोगकर्ता हुनुहुन्छ भने यो तीनवटा धर्सा तलतिर दिएको हुन्छ, त्यसमा क्लिक गर्नुहोला। जसरी पनि यो तीनवटा धर्सामा क्लिक गर्नुपर्ने हुन्छ, त्यसैले म यो तीनवटा धर्सामा क्लिक गर्छु। त्यसपछि जब हामीहरूले त्यो तीनवटा धर्सामा क्लिक गर्छौँ, यहाँ तलतिर आउनुहोला र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी गरेर, र म सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्छु। तपाईँहरूले पनि यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। त्यसपछि अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी सर्टकटको तलतिर your time on Facebook भनेर लेखिएको देख्न सक्नुहुन्छ र तपाईँहरूले यो your time on Facebook भनेर लेखिएको ठाउँमा क्लिक गर्नुहोला। यहाँ मैले त्यसमा क्लिक गर्छु। त्यसपछि अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ टाइम पर डे, यहाँ तपाईँहरूले सन्डे, मन्डे, ट्युसडे कति समय यहाँ बिताउनु भयो भनेर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र आजको यो मुद्दा के हो भने अब हामीहरूले कसरी प्रत्येक दिन समय सेट गर्ने अथवा हामीहरूले फेसबुकलाई कति समय दिने भनेर समय निर्धारण गर्ने हो। त्यसैले म यो आजको मुद्दातर्फ लाग्छु र त्यसको लागि हामीहरूले यो सेट डेली रिमाइन्डर क्लिक गर्नुपर्ने हुन्छ। यहाँ घडीको जस्तो चिन्ह दिएको छ अथवा अलार्मको जस्तो चिन्ह दिएको छ र त्यसको छेउमा सेट डेली रिमाइन्डर लेखिएको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ म यसमा क्लिक गर्छु र तपाईँहरूले पनि यो सेट डेली रिमाइन्डर क्लिक गर्नुहोला। त्यसपछि अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ डेली रिमाइन्डर र त्यसपछि यहाँ तलतिर लेखिएको छ we will send you reminder after you have used Facebook for the amount of time you choose भनेर लेखिएको छ। र अब हामीहरूले यहाँ फेसबुकलाई कति समय दिने हो आफ्नो आवश्यकता अनुसार यहाँ समय सेट गर्न सक्छौँ अथवा समय निर्धारण गर्न सक्छौँ, कति मिनट कति घन्टा। यसरी तपाईँहरूले समय निर्धारण गरेर यो सेट रिमाइन्डरमा क्लिक गरिसकेपछि तपाईँहरूले फेसबुकलाई दिने समय सेट गर्न सक्नुहुन्छ अथवा निर्धारण गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईँहरूले फेसबुकलाई कति समय दिने हो त्यो समय पुरा भइसकेपछि फेसबुकले तपाईँलाई नोटिफिकेसन पठाउँछ, जसले गर्दाखेरि तपाईँले फेसबुकलाई दिएको समय सकिएछ भनेर थाहा पाउन सक्नुहुन्छ र तपाईँले आफ्नो कामहरू, आफ्नो कार्य, महत्त्वपूर्ण कार्य गर्न सक्नुहुन्छ। साथीहरू, यो फिचर प्रयोग गरेर हामीहरूले फेसबुकलाई दिने समय कटौती गर्न सक्छौँ र आफ्नो महत्त्वपूर्ण कार्य नभुलिकन गर्न सक्छौँ। यदि तपाईँहरूले पनि आफ्नो फेसबुकलाई दिने समय कटौती गर्न चाहनुहुन्छ भने यो फिचर प्रयोग गरेर समयलाई कटौती गर्न सक्नुहुन्छ र आफ्नो बाँकी महत्त्वपूर्ण काम गर्न सक्नुहुन्छ। साथीहरू, हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा म हजुरप्रति आभारी छु। भिडियो कस्तो लाग्छ? भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पारिदिनु होला। र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि खोलदोलीहरू छन् भने कमेन्ट बक्समा आफ्ना प्रतिक्रिया छोडेर जान पनि सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईँहरूका जीवनका क्षणहरू शुभ होस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त, जय नेपाल।